कति वर्ष भयो तपाईँको जागिर भएको?
ए हजुर, अनि यहाँ त भयो हजुरको, जागिर त भयो नि हजुरको, भयो हजुरको 16 वर्ष।
हजुर, कति वर्ष? तर अझै यहाँ आए पनि उहाँले कफी सपै देख्नुहुन्छ, फेरि पछाडिको संरचना उहाँ देख्नुहुन्न क्या। आँखामा चाहिँ अलिकता उहाँको चाहिँ नि अलि ऊ परेछ, के भन्छ त्यसलाई, फुला परेको भन्न मिल्छ कि मिल्दैन होइन, उहाँ देख्नुहुन्न, उहाँले यति मात्रै देख्नुहुन्छ क्यापिटल। यहाँ एकचोटि उहाँलाई पनि तपाईँले पूर्व मन्त्रीलाई यहाँ आएर अवलोकन गर्नको लागि भन्नुहोस् न मिडियाकर्मी साथीहरूले। यो बङ्करभित्र चाहिँ नि वाइन सप राख्ने कामहरू भएको छ, मदिरा बिक्री गर्ने थलो बनाइएको छ। अब यहाँ चाहिँ नाचघर पनि बनाउने भनेर हाम्रो अहिले उपसचिवजीले पनि त्यहाँ भन्नुभयो। एकातिर ड्रेस लगाउने, खोल्ने लगाउने, अनि अर्कोतिर चाहिँ डान्स पनि गर्ने एउटा चाहिँ त्यो पनि तयारी यहाँ भएको रहेछ भनेर स्वयं कहाँ जानुभयो उपसचिवजी? उपसचिवजी यहाँ आउनु त, त्यो नाचको बारेमा उहाँलाई भनिदिनुहोस् त, मलाई थाहै छैन
नाचको बारे त एक्ज्याक्टली नाचै भनेर होइन, उनीहरूले अहिलेसम्म मञ्च बनायो हजुरको।
के हो त्यहाँ, के बनायो। म त्यही डान्सको लागि
अब त्यसलाई अब के को लागि प्रयोग गर्छ भन्ने कुरा चाहिँ नि अब भनेको छैन कि हजुरको।
होइन, म पूजा गर्नको लागि त होइन होला नि त त्यो बनाएको।
अब केही प्रोग्राम गर्नलाई होला,
होला
सर हजुरलाई यो यत्रो जानकारी बिनै बनायो।
तपाईँहरूको जानकारी डान्स बारे नाच्ने अब सांस्कृतिक कार्यक्रमहरू होला, अब अरू किसिमको नाचहरू नहुन सक्छ।
के हुन्छ
अब त्यो सांस्कृतिक नेपाली वेशभूषामा सजिएर सांस्कृतिक कार्यक्रमहरू देखाउने, अब त्यो थाहा छैन हजुरको, पछिको प्रोग्राम चाहिँ नि हामीलाई थाहा भएन कि हजुरको।
वाइन खाँदै होइन।
सर यो निर्माण
यो कतिवटा? 16वटा सटर हुने रहेछ, 16वटा सटर यो
ए
मान्छे त आँटिलै रहेछ।
सटर राख्नु पाइन्छ त अनि?
अब सटर भन्नु कि, अब सटर भन्नु त त्यो सटर त थिएन हजुरको।
सटर भनेर त सटर त थिएन फेरि।
अनि त्यो बनाउनलाई बनाएको हो नि त्यो। के हो त यो? के राख्ने उद्देश्य हो यो?
अब यो उद्देश्य थाहा भएन हजुरको, यो उनीहरूको अब फुड स्टल हो कि हजुरको?
तपाईँहरूले चाहिँ यहाँ बनाउनु दिनु मिल्दैन, बनाउनु मिल्दैन भनेर भन्नु पर्दैन, यो सब मिल्नुभयो तपाईँहरू।
होइन हजुर,
दरेट मूल्याङ्कनमा तपाईँहरू हुनुहुन्थ्यो भने
थिएन हजुर, थिएन, म थिएँ, म यसमा थिएन हजुरको, म आउनु
यो बाफ्रे बाफ, यो के हो त?
अब भन्नालाई यो पिपल बोटलाई जुन बाउन्ड्री छ चौको पनि अब यसको चाहिँ नि एरिया बढाएर, रेडियस बढाएर पिपल बोटलाई संरक्षण गर्ने
यो के बनाएको जस्तो देखिन्छ यो चौतारो?
अनि त्यो
चौतारो
मौकाले यसको माथि उभिएर नाच्ने।
यता पनि
यो
तपाईँहरू चाहिँ नि उहाँ यता आउनु, यता
पनि स्वीकृतिभन्दा बाहिर होइन त?
सबै बाहिर, सबै बाहिर, त्यो रातो बाहिर त जम्मै हो।
सबै त्यो रातो बाहेक अरू सबै।
र सिआइबीलाई लेखेर पनि पठाएका छौँ। अब त्यो छिटै कार्यान्वयन होला भन्ने हामीले आशा गरेका छौँ। अब यस्तो यो चाहिँ पुरातत्व महत्त्व भएको चिजलाई यसरी चाहिँ नि ग्रिनरी, एउटा नेचुरल ब्युटीलाई भत्काएर कङ्क्रिट स्ट्रक्चर निर्माण गरेर जुन चाहिँ नि दुस्साहस उहाँले गर्नुभएको छ बतास समूहले, यो एकदमै निन्दनीय छ। यसको जति जति निन्दा गरे पनि यो कमै हुन्छ। त्यसो भए आज यहाँ आएर हामीले सबै यो हेऱ्यौँ, हेर्दाखेरि एकदम विरल लाग्दो अवस्था पनि छ। बङ्करभित्र चाहिने वाइन सप अथवा चाहिने मदिरा बिक्री गर्ने चाहिने ऊ बनाइएको पनि रहेछ, त्यो पनि हामीले अवलोकन गऱ्यौँ। अब छिटै यसको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब सम्बन्धित निकायले छिटोभन्दा छिटो कारवाही गरोस् भन्ने हाम्रो चाहना पनि हो।
यहाँ धेरै पुरानो कर्मचारी स्थलगत अध्ययनबाट
खै त प्रमुख रूपमा त्यो हेर्नुपर्ने भनेको यहाँको निर्देशकले हो। अब भेषराज दाहालजीले उहाँले राजीनामा दिइसक्नु भएको छ होइन, अब त्यो स्वीकृति पनि भयो। अब यसलाई चाहिँ फर्दर हामी यसको प्रक्रिया हामी अगाडि बढाइराखेका छौँ। अब हेरौँ छिटै यसको चाहिँ नि एउटा उपाय निस्किन्छ।
थोरै प्रसङ्ग पशुपतिको।
त अझै यहाँ आए पनि उहाँले कफी सपै देख्नुहुन्छ, फेरि पछाडिको संरचना उहाँ देख्नुहुन्न क्या। आँखामा चाहिँ अलिकता उहाँको चाहिँ नि अलि ऊ परेछ, के भन्छ त्यसलाई, फुला परेको भन्न मिल्छ कि मिल्दैन होइन, उहाँ देख्नुहुन्न, उहाँले यति मात्रै देख्नुहुन्छ क्यापिटल। यहाँ एकचोटि उहाँलाई पनि तपाईँले पूर्व मन्त्रीलाई यहाँ आएर अवलोकन गर्नको लागि भन्नुहोस् न मिडियाकर्मी साथीहरूले। अब यत्रो संरचना यो जम्मै ध्वस्त भएको छ, यहाँ भएको चाहिने पुरातत्त्वीय महत्त्वका चिजहरू चाहिने जम्मै ध्वस्त बनाउने कामहरू भएको छ। अब तपाईँको चाहिँ यो बङ्करभित्र चाहिने वाइन सप राख्ने कामहरू भएको छ, मदिरा बिक्री गर्ने थलो बनाइएको छ। अब यहाँ चाहिँ नाचघर पनि बनाउने भनेर हाम्रो अहिले उपसचिवजीले पनि त्यहाँ भन्नुभयो। एकातिर ड्रेस लगाउने, खोल्ने लगाउने, अनि अर्कोतिर चाहिँ डान्स पनि गर्ने एउटा चाहिँ त्यो पनि तयारी यहाँ भएको रहेछ भनेर स्वयं कहाँ जानुभयो उपसचिवजी? उपसचिवजी यहाँ आउनु त, त्यो नाचको बारेमा उहाँलाई भनिदिनुहोस् न, मैले थाहै छैन
नाचको बारे त एक्ज्याक्टली नाचै भनेर होइन, उनीहरूले अहिलेसम्म मञ्च बनायो हजुरको।
के हो त्यहाँ, के बनायो म त्यही डान्सको लागि
अब त्यसलाई अब के को लागि प्रयोग गर्छ भन्ने कुरा चाहिँ नि अब भनेको छैन कि हजुरको।
होइन, म पूजा गर्नको लागि त होइन होला नि त त्यसमा बनाएको।
अब केही प्रोग्राम गर्नलाई होला
होला
सर हजुरलाई यो यत्रो नि
हजुरको।
तपाईँहरूको जानकारी बिनै बनायो।
अब डान्स बारे नाच्ने अब सांस्कृतिक कार्यक्रमहरू होला, अब अरू किसिमको नाचहरू नहुन सक्छ।
हो हुन्छ।
अब त्यो सांस्कृतिक नेपाली वेशभूषामा सजिएर सांस्कृतिक कार्यक्रमहरू देखाउने, अब त्यो थाहा छैन हजुरको।
वाइन खाँदै होइन।
पछिको प्रोग्राम चाहिँ नि हामीलाई थाहा भएन कि हजुरको।
सर यो निर्माणको बारेमा तपाईँलाई जानकारी नै भएन भन्नुहुन्छ, यो के अरे यत्रो संरचनाहरू निर्माण भइरहेका रहेछ।
यो यत्रो भत्किसक्यो, यत्रो चिज भइसक्यो।
भएन त भइराखेको थियो हजुरको, होइन भइराखेको थियो, भइरहेको।
हजुर होइन, थाहै नै भएन भन्नुहुन्छ। अब तपाईँहरू अब
मन्त्रालयमा तपाईँले पूर्व मन्त्रीलाई अवगत गराउनु भएको थिएन यो विषयमा?
मभन्दा अगाडि चाहिँ नि यहाँ कार्यकारी अधिकृतज्यूहरू हुनुहुन्छ हजुरको। त्यो बेलामा चाहिँ नि अब भनौँ न उहाँले के गर्नुभयो उहाँले जान्नुहुन्छ।
यहाँभित्र मदिराशाला
यो भित्र के हुन्छ?
त्यो ऱ्याक स्याक ल्याइसकेको थियो भने भित्रै छ, छिराउन है।
त्यही भित्रै छ।
यो अन्डरग्राउन्ड डान्स बार हो क्या?
डान्स बार एन्ड लिकर
लाइट।
यहाँ त के खेल्ने, यहाँ चाहिँ बत्ती बाला नि केटा।
यहाँ देख्न सक्छौँ नारायणहिटीको बङ्कर, यहाँ चाहिँ मदिराशाला राख्ने भन्ने कुरो थियो।
यो जम्मै यो बङ्करलाई यस्तो मोडिफाई गरेर
अझै भित्र छ नि होइन,
यो चाहिँ व्यापकै छैन।
पुरा सिमेन्टले गरेर
रोड
त्यस्तो हुँदैन। बार
अब यो जम्मै प्रयोग गर्ने होला हो।
माथिको
यही हो, यही हो।
पहिला बनेको
ल आउनु न, मलाई बताउनुहोस् न। अब यसको भित्र के होला आफै विचार गर्नु।
यो पहिलेदेखि थियो
थिएन,
के थियो
पहिला यहाँ टोइलेटको लागि
जम्मै त्यसलाई फालेर हटाएर ऱ्याक कता लगाएको थियो? ऱ्याक कहाँ लगाएको थियो?
यतातिर सामान राख्ने।
रातैकालीन गर्दैन बन्द, दिउँसै रात लाग्यो।
महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। 2078 साल पुस 30 गते बसेको मन्त्री परिषदका बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार छन्। नेपाल सरकार प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति गर्ने। मेवा, चाङे र केराबारी न्यू मर्स्याङ्दी 132 केभी प्रसारण लाइन आयोजनाको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने। बुढीगङ्गा जलविद्युत आयोजनाको लागि जग्गा प्राप्ति गर्न प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। पाल्पा 220 केभी सब स्टेसन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। खोर्ले बेसी गोर्खा 33 केभी प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। नेपाली जनताको तर्फबाट अफगान नागरिकहरूलाई मानवीय सहायता उपलब्ध गराउने। नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। तिलौराकोट कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने। टोखा नगरपालिका र चीनको स्वायत्त क्षेत्र तिब्बतस्थित नङ्छु सहरबीच भगेनी सम्बन्ध कायम गर्न स्वीकृति दिने। स्थानीय तहको विभिन्न परियोजनाको लागि जग्गा प्राप्ति गर्न विभिन्न 11 स्थानीय तहलाई स्वीकृति दिने। राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव शङ्कर प्रसाद खरेललाई विशिष्ट श्रेणी सचिवको पदमा बढुवा गर्ने। लोकसेवा आयोग बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहमा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्त गर्ने। बर्ड फ्लू नियन्त्रण नियमावली 2078 स्वीकृत गर्ने। चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्ने। राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 स्वीकृत गर्ने। राष्ट्रिय पशु प्रजनन नीति 2078 स्वीकृत गर्ने। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने। नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 को महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गर्ने।
कोभिड म नेपाल सरकारका प्रवक्ता माननीय।
नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 को महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी अध्यादेश 2078। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको सङ्क्रमणमा नेपालमा समेत बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि सङ्क्रमण रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी आदेश जारी गरेको छ। यसको सम्पूर्ण विवरण मन्त्रालयको वेबसाइटमा राखिनेछ। म केही मुख्य बुँदाहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। नम्बर 1, सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्वत 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने। गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने। साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्वत 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पुरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउने। 3 number, cinema hall, dance bar, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्वत 2078 साल माघ 15 गतेसम्म सञ्चालन नगर्ने। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा सम्वत 2078 साल माघ 15 गतेसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्ने। त्यस्ता शैक्षिक क्रियाकलाप भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई सञ्चालन गर्ने। विद्यालय कलेजका पूर्वनिर्धारित परीक्षा, जनशक्ति भर्नाका परीक्षा, वैदेशिक रोजगारीका लागि सञ्चालन गरिने विदेशी भाषा परीक्षा तथा चिकित्सक शिक्षाका सबै किसिमका प्रयोगात्मक कक्षा जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। मठ नम्बर 6, मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्वत 2078 साल माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। 7, Shopping mall, department store, super market वा अन्य प्रकारका पसल एक पटकमा 25 जना भन्दा बढी हुन नहुने। कुनै पनि सामान अनावश्यक रूपमा छुन नहुने। दुई व्यक्तिको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने। मास्क अनिवार्य गर्ने। पटक पटक साबुन पानीले हात धुने र सेनिटाइज गर्ने गरी सञ्चालन गर्ने। जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकहरूको हुने। पार्टी प्यालेसमा एक पटकमा कुल क्षमताको बढीमा 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, व्रतबन्ध, न्वारन तथा पास्नी जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न दिने। 9, रङ्गशालामा दर्शकसहितको खेलकुद कार्यक्रम गर्दा एक पटकमा कुल क्षमताको 1/3 मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड पालन गर्ने गरी सञ्चालन गर्ने। उपस्थित दर्शकहरूमध्ये आयोजनाको खर्चमा 1/3 दर्शकलाई रेन्डम छनौटको आधारमा एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाउने। सम्वत 2078 साल माघ 7 गते पश्चात त्यस्तो खेलकुद कार्यक्रम खोपका मात्रा पुरा गरेका व्यक्तिहरूलाई मात्र खोप कार्डको आधारमा रङ्गशालामा प्रवेश गर्न दिने। धार्मिक वा सांस्कृतिक जात्रा, पर्व, विवाह, न्वारन, पास्नी, व्रतबन्ध, धार्मिक अनुष्ठान, मृत्यु संस्कार लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 50 जनाभन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्ड पालना हुने गरी मात्र सञ्चालन गर्ने। अरू विस्तृत रूपमा हामीले वेबसाइटमा राख्नेछौँ। आज म यिनै कुराहरू भन्दै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मन्त्रीज्यू थोरै थोरै यो दल एउटा हुन्छ नि देशको चाहिँ कूटनीतिमा एक हुने, सबै दलको साझा धारणा हुने, त्यसरी जान सक्नुहुन्छ?
धन्यवाद।
त्यसरी जान सक्नुहुन्न? यदि जानुहुन्छ भने कति समयभित्रमा तपाईँहरूले यो पहल गर्नुहुन्छ कि यसो वक्तव्यबाजी मात्र गर्ने अनि सकियो आफ्नो दायित्वबाट चाहिँ नि तपाईँ भनेको तपाईँहरूको दायित्व पुरा भयो त्यति गर्दाखेरि?
तपाईँलाई धन्यवाद छ। जति कुरा तपाईँले उठाइरहनु भएको छ त्यसमा प्रश्नका साथ तपाईँले उत्तर पनि दिने प्रयत्न गर्नुभएछ, त्यसका लागि धन्यवाद छ। सरकारको धारणा मैले तपाईँहरूको अगाडि स्पष्ट रूपमा राखिसकेको छु र सरकार यिनै धारणा बमोजिम हाम्रो दुई देशको बिचमा रहेको जुन सम्बन्ध छ, यो सम्बन्ध ऐतिहासिक सम्बन्धलाई मनन गरेर सरकारले यो समस्या समाधान गर्नका निमित्त कूटनैतिक पहलद्वारा आफ्नो प्रयत्नहरू अगाडि बढाउने कुरा यो मैले पढेको, वाचन गरेको उसमा पनि छ र यही कुरा म तपाईँलाई तपाईँ मार्फत भन्न चाहन्छु। धन्यवाद।
होइन, भारतले स्पष्ट पारेका छौँ हामीले भनेर भनेको छ होइन, के चाहिँ स्पष्ट पारे हो नेपाल सरकारलाई? त्यो भूभाग हाम्रै हो भनेको हो कि? हामीलाई त जानकारी हुनु पर्यो नि त, देशलाई त जानकारी हुनु पर्यो, तपाईँहरूलाई के चाहिँ जानकारी गराएको हो भारतले?
तपाईँलाई धन्यवाद छ। तपाईँले मैले जुन वाचन गरेको पत्र छ त्यो अहिले बाँडिन्छ, त्यसलाई तपाईँले राम्ररी अध्ययन गर्नुहोला र आफ्नो निचोड निकालेर तपाईँ त्यसअनुसार आफ्नो अभिव्यक्ति गर्नुहोला। धन्यवाद।